शीतल जो पिपल र छानी गदेवा ज्याबा घामके।
अब यस्तो छ कि तपाईँको के भन्नु, यहाँ आएपछि मनलाई शान्त हुने।
गुड।
अझ योभन्दा तपाईँहरू भ्याउनुहुन्छ भने केही तल पनि जानु होला, रमाइलो ठाउँहरू छ। हामी दुई भाइ चाहिँ घुमेर पनि आइसक्यो होइन दाइ?
हो,
अनि रमाइलो पनि भयो नि है। तर अलिक
एकदम।
के रमाइलो हुने हो?
भुँडी ठुलो भएको कारणले उकालो आउन अलिक गाह्रो भयो,
अब अघि हल्का हानिदिएको थियो,
त्यसले गर्दा अलिक गाह्रो भयो।
अलिकति गाह्रो पऱ्यो।
मनै उजाड भएछ क्या।
तर यहाँदेखि तपाईँहरू चाहिँ बेसी गाउँ जोरपाटी वरिपरि छ भने चाहिँ अलिक चाँडै आइपुग्नुहुन्छ, रमाइलो छ ठाउँ चाहिँ होइन दाइ?
एकदम एकदम एकदम
अनि हामी चाहिँ अलिक टाढैबाट आएको, केही समय लाग्यो, रमाइलो भयो नि दाइ।
एकदम रमाइलो।
हामी चाहिँ हावापानी खान्छौँ, फेरि एकछिनमा फर्किन्छौँ होइन दाइ?
यात्रा कस्तो भयो भन्नुहोस्।
1:30 भइसक्यो त, अब जानु अब।
यात्रालाई चाहिँ कसरी लिनुहुन्छ त?
के हो, ढिला गर्नु लाग्छ नि?
कुन बाटो यो ठाउँमा आउनलाई चाहिँ कुन ठाउँबाट आउँदा कुन बाटो प्रयोग गर्दा सहज भयो?
आउँदा सहज होला।
तपाईँहरू
कोची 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 फाछ।
पूर्वतिर हुनुहुन्छ भने
सिधै बुढा नीलकण्ठ हुँदै आउनुभयो नि भयो होइन?
बुढा नीलकण्ठ। हजुर हजुर
अलि सुनसान सुनसान ठाउँ, अलि भिडभाड खाँदै आउनुहुन्छ भने चाबेल बजार हुँदै आउनुभयो नि भयो।
हजुर हजुर।
ल, त्यसको लागि धन्यवाद।